हाम्रो यस लक्ष्मीपुर पतारी गाउँपालिकामा
सामाजिक सूचकाङ्कका हिसाबले पछाडि छ भन्ने हामी सबैलाई थाहा छ।
यो पोखरीको एउटा छुट्टै महत्त्व छ। सिराहा जिल्लामा अब 1 गते भोलि सलहेस फुलबारी, सिराहा, मानिकदह थुप्रै ठाउँमा यहाँ मेला लाग्दछ।
स्वागत गरिदिन हुन अध्यक्षज्यूलाई सविनय अनुरोध।
प्रमुख जिल्ला अधिकारीज्यू लगायत सरहरूलाई स्वागत र नववर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस लक्ष्मीपुर गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, विशिष्ट अतिथि उपाध्यक्ष श्री अमरकला म्याडमज्यू, विशिष्ट अतिथि प्रमुख चोरबागानको प्रमुख सेनानीज्यू, प्रहरी उपरीक्षकज्यू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, अनुसन्धान निरीक्षकज्यू र वडा नम्बर 1 देखि 6 नम्बरका वडा अध्यक्ष, आदरणीय वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूहरू, यस लक्ष्मीपुर गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारीज्यू, सुरक्षाकर्मी पत्रकारज्यूहरू, सम्पूर्णमा अभिवादन। वास्तवमा आज हाम्रो यस लक्ष्मीपुर पतारी गाउँपालिकामा प्रमुख जिल्ला अधिकारी लगायत प्रमुख सेनानी, प्रमुख उपरीक्षकज्यूहरूको जुन आगमन भएको छ, वास्तवमा एकदमै यस लक्ष्मीपुर पतारी गाउँपालिकाको लागि एकदमै भाग्यशाली हामी छौँ र उहाँ भर्खरै हाम्रो जिल्लामा आएर यस लक्ष्मीपुर पतारी गाउँपालिकामा आगमन गरी हामीलाई यसो परिचय र मार्गनिर्देशन गरेर अवसर दिनुभएको छ। जिल्लामा भर्खरै पाल्नुभएको आदरणीय प्रमुख जिल्लाधिकारीज्यू लगायतको सरहरूको आगामी कार्यकाल सुखमय रहोस् भन्ने कामना गर्न चाहन्छु र हामी यस लक्ष्मीपुर पतारी गाउँपालिकाका आदरणीय अध्यक्ष जनप्रतिनिधिहरू लगायत कर्मचारीहरूबाट हुने कामहरूलाई यहाँहरूले आवश्यक निरीक्षणको साथसाथै समय समयमा सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास हामी राखेका छौँ र उहाँको कार्यकाल एकदमै सुखमय रहोस् भन्दै भोलिदेखि आज हाम्रो यो 2081 सालको अन्त्य हुँदैछ र भोलि नव वर्ष 2082 लाग्दैछ। यस घडीमा यहाँहरूलाई सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट, गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना समेत दिन चाहन्छु।
लक्ष्मीपुर पतारी गाउँपालिकाद्वारा आयोजित यो शुभकामना आदान प्रदान तथा स्वागत कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं यसै गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, तीनवटै एसपी साहब, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षकज्यू, छवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, अन्य उपस्थित कर्मचारी साथीहरू र यस कार्यक्रममा पाल्नुभएका सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित महानुभावहरू, सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो लक्ष्मीपुर पतारी गाउँपालिकाले एउटा यो हामी आउँदा आउँदै एउटा परिचयात्मक कार्यक्रम राख्नुभयो। सँगसँगै हामी यो 2081 साल आज बिदा गर्दैछौँ र 82 सालको आगमनको पूर्व सन्ध्यामा यो एकै थलोमा बसेर यो शुभकामना आदान प्रदान गर्ने जुन माहौल वातावरण बनाइदिनु भयो, त्यसका लागि म गाउँपालिका अध्यक्ष लगायत सिङ्गो गाउँपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने विषय धेरै छैन। मेरो घर चाहिँ स्याङ्जा हो र म आएको 3 हप्ता भयो र योभन्दा अगाडि म कपिलवस्तु जिल्लाबाट चाहिँ यहाँ आएको। अब यहाँको वस्तुस्थिति बारेमा बुझ्ने क्रममा छौँ हामी। अब यस हिसाबले त मभन्दा अझ पछाडि आउनु भएको छ, उहाँ चाहिँ 1 हप्ता पछाडि आउनु भएको छ, उहाँको 2 हप्ता मात्रै भएको छ।
हामी बुझ्ने क्रममा छौँ। तर यो हामी सरसर्ती बुझाइ, हाम्रो बुझाइ के छ भन्दाखेरिमा खास गरी अब मधेस प्रदेश नै एउटा सामाजिक सूचकाङ्कका हिसाबले पछाडि छ भन्ने हामी सबैलाई थाहा छ। त्यसमध्ये पनि सिराहा जिल्लाको सामाजिक परिवेशलाई हेर्ने हो भने अझै हामीले काम गर्नुपर्ने चाहिँ धेरै जस्तो देखिन्छ। हामीले विकास कार्यक्रमहरू चाहिँ गर्दाखेरिमा हामीले सकेसम्म सन्तुलन, विकासलाई सन्तुलन कायम गर्ने हिसाबले सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास र सुशासनलाई एउटा सँगसँगै लैजानु पर्ने चाहिँ हुन्छ। सन्तुलन कायम गर्ने हो भने, विकासलाई तीव्रता दिने हो भने, गति दिने हो भने, हैन। सामाजिक क्षेत्रमा चाहिँ पब्लिकलाई बढी चाहिँ अवेर गर्ने, पब्लिकलाई बढी चाहिँ त्यसमा चाहिँ सहभागी गराउने, उहाँलाई अपनत्व महसुस गराउने र चाहिँ त्यहाँ सकारात्मक भावनाहरू अभियानका माध्यमबाट सकारात्मक भावनाहरू चाहिँ विकास गरियो भने हाम्रो चाहिँ पूर्वाधारका कामहरू पनि हामीले तोकिएको छ। भोलि योजना छनौटमा पनि सबैको सहभागिता हुन्छ। जो सहभागितामूलक योजना चाहिँ छनौट हुन्छ त्यहाँनिर चाहिँ ओनरसिप चाहिँ हुन्छ, अपनत्व महसुस हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयनमा पनि सहज हुन्छ। शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानी लगायतका क्षेत्रहरूमा बढी चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ अवस्था छ। चेतना वृद्धि गर्नुपर्ने, चेतना अभिवृद्धि गर्नेका कार्यक्रमहरू चाहिँ बढी ल्याउनु पर्ने छ। आर्थिक उपार्जन गर्ने, सशक्तिकरणका चाहिँ माध्यमबाट चाहिँ गर्ने चाहिँ क्रियाकलापहरू पनि बढी गर्नुपर्ने छ। अब यसो बाटातिर हेर्छु, खास गरी कलभटहरू, सानतिना पुलहरू त्यस्तै अल्पत्र परेका छन्। कोही स्वागतद्वार भनेर चाहिँ बनाइएको छ, पिलर मात्रै खडा गरिएको छ, त्यसलाई चाहिँ बनिएकै छैन। भनेपछि कमसेकम हाम्रो पालिकाभित्र कतिवटा त्यस्ता चाहिँ अधुरा चाहिँ योजनाहरू छन्, त्यसलाई रुग्ण खालका छन्, अब त्यो बन्दैन भन्ने खालको समस्याग्रस्त छन्। त्यस्ता कमसेकम लिस्ट गरियो भने र त्यो चाहिँ हामीले चाहिँ अन्य कुन निकायको त्यो निकायसित सम्बन्धित पहल गरियो अथवा चाहिँ हाम्रै बजेटबाट पनि त्यसलाई व्यवस्थापन गर्ने हो भने अब त्यसको चाहिँ प्रतिफल चाहिँ जुन हिसाबले चाहिँ दिने भनेर चाहिँ हामीले सुरु गरेका थियौँ त्यो चाहिँ पुरा हुन्थ्यो होला जस्तो लाग्छ। सबैभन्दा नजिकको चाहिँ सरकार भनेको अहिले तपाईँको वडा कार्यालय होइन, सबैभन्दा नजिकको सरकार भनेको त वडा कार्यालय हो नि त। वडा कार्यालयले दिने सेवाले यो मुलुकको ऐना झल्किन्छ, देखाउँछ क्या। अब यहाँ त थाहा छैन, म पहिला बस्या जिल्लामा सुन्ने हो भने त्यहाँ वडा अध्यक्षज्यूलाई जिल्ला प्रशासनमै बोलाएर यो काम किन गर्नु भएन वडा अध्यक्ष भन्नुपर्ने अवस्था थियो। यहाँ सायद त्यस्तो नहोला। यहाँ चाहिँ आउने ठुल्ठुला चाहिँ मेला पर्वहरू छन्, यी मेला पर्वमा हुने चाहिँ अवाञ्छित गतिविधिहरू त्यहाँ हुने मेला पर्वभित्र कहीँ जुवै खेलाइदेलान्, कहीँ जाँड रक्सी खाएर हो हल्ला गरिदेलान्, कहीँ चाहिँ ठुलो आवाज चाहिँ गरिदेलान्, कहीँ चाहिँ यहाँ मध्यरातसम्म चाहिँ गाना बजाना दुनियाँ चाहिँ बजाइदेलान्, होइन। अब त्यस्ता कुराहरूलाई यहाँले पनि हेर्नु दिनुपर्ने हुन्छ। हामीले अहिले के सल्लाह गरेका छौँ भन्दाखेरिमा यो खास गरी मेला र हाट बजारको व्यवस्थापन भनेको स्थानीय सरकारको चाहिँ क्षेत्राधिकारभित्र पर्छ, होइन, पालिकाले नै हेर्ने हो। त्यो पालिकाले व्यवस्थापन गर्ने क्रममा शान्ति सुरक्षालाई चाहिँ खलल पुर्ने खालका गतिविधि हुन्छन् हुँदैनन्, ती कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ मेला व्यवस्थापन गर्दाखेरि। ती कुराहरू चाहिँ गर्दाखेरिमा त्यसले चाहिँ सम्बन्धित कानुनको चाहिँ पालना गरेको छ छैन। जस्तो यहाँ मेला चलायो, यसले टिकट काट्ला, के गर्ला, यसले चाहिँ कर तिरेको छै छैन, यसको यो झुन्डियाको के भन्छ यहाँको चाहिँ मेलाको त्यसको बिमा सीमा छै छैन, भोलि दुर्घटना भइगयो भने दुर्घटनाबाट हुने पाउने क्षतिपूर्तिको व्यवस्था गरेको छै छैन, त्यो कर कार्यालयमा यो चाहिँ व्यवसाय दर्ता गरेको छै छैन, त्यहाँबाट चाहिँ उसले चाहिँ कर तिरेको छै छैन। ती कुराहरू कमसेकम नजिकको पालिकाले हेरिदियो भने सजिलो हुन्छ। र चाहिँ हामीले शान्ति सुरक्षा यदि तपाईँहरूले चाहिँ त्यो सबै कुरा हेरेर सबै कुरा ठिक छ, यहाँ चाहिँ मेला महोत्सव चलाउन ठिक छ भनेर चाहिँ सिफारिस गर्नुभयो भने हामीले शान्ति सुरक्षाको व्यवस्था चाहिँ गर्छौँ। त्यो भयो भने सबै मेला पर्वहरू चाहिँ व्यवस्थित हुन्छन्, मेला महोत्सवहरू सबै व्यवस्थित हुन्छन्। त्यो पनि म यहाँलाई अनुरोध गरेँ।
हाम्रो लक्ष्मीपुर गाउँपालिकामा पाल्नुहुने सिराहा जिल्लाका नवआगन्तुक प्रमुख जिल्ला अधिकारीज्यू, लक्ष्मीपुर गाउँपालिकाको उपाध्यक्षज्यू, प्रमुख सेनानी श्री सुमन श्रेष्ठज्यू, प्रहरी उपरीक्षक नवागन्तुक अनन्तराम शर्माज्यू, सशस्त्र प्रहरी उपरीक्षक श्री नरेश भण्डारीज्यू, अनुसन्धानका उपरीक्षक श्री टीका प्रसाद पोखरेलज्यू, हलमा उपस्थित सम्पूर्ण हाम्रा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, राष्ट्रसेवक कर्मचारीज्यू, साथसाथ पत्रकार बन्धु। नयाँ वर्ष 82को शुभ आगमनमा सिराहा जिल्लाको प्रमुख जिल्लाधिकारीको जिम्मेवारी लिएर आउनुभएका हाम्रा प्रमुख जिल्लाधिकारीज्यू लगायत सम्पूर्ण सुरक्षा निकायका पदाधिकारीज्यू हाम्रो गाउँपालिकामा आएर हाम्रो निमन्त्रणा स्वीकार गरी जुन एउटा शोभा बढाइदिनु भयो र हाम्रो के अरे गाउँपालिकाका सम्पूर्ण कर्मचारी जनप्रतिनिधि लगायत सबको मनोबल उच्च गरिदिनु भयो, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। कारण अब अहिले स्थानीय सरकारको हैसियतले, प्रमुखको हैसियतले हरेक कुराको चाँजो माझो मिलाउन र सहयोगको आवश्यकता पर्छ। कारण अब हाम्रै जिल्लाका अब अहिले पाँचै हाम्रा प्रमुख सुरक्षा निकायका सम्पूर्ण दायित्व उहाँहरूको शान्ति सुरक्षाको उहाँहरूकै काँधमा छ। विकासको जिम्मेवारी हाम्रो जिम्मेवारी छ आफ्नो आफ्नो गाउँपालिकामा। कहिलेकाहीँ अप्ठ्यारा पर्दो रहेछ हामीलाई, कुनै कहिलेकाहीँ उहाँहरूसित आवश्यकता सहयोगको आवश्यकता पर्छ। हामी के अपेक्षा राखेका छौँ भने अवरोधहरू आइरहन्छ, त्यस्तो अवस्थामा उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुने नै छ। र साथसाथै जिल्लाको शान्ति सुव्यवस्थाको बारेमा उहाँहरू त एक पर एक अनुभवी हुनुहुन्छ, उहाँहरू विभिन्न जिल्लामा काम गरेकै अनुभव छ उहाँहरूलाई। उहाँहरूको त्यस कारणले उहाँहरूले म जिल्लामा एउटा गाउँपालिकाको अध्यक्ष हैसियतले लक्ष्मीपुर गाउँपालिकामा मात्रै होइन कि सम्पूर्ण यहाँको 17 पालिकामा उहाँहरूले शान्ति सुव्यवस्था र भाइचाराको नाता र उहाँहरूले सेवा दिनु नै हुनेछ भन्ने म आशा राखेको छु। साथसाथै अब हाम्रो गाउँपालिकामा एउटा कुरा के छ भने सिराहा जिल्लाको एउटा हिस्टोरिकल यो गाउँपालिकाको रूपमा ऐतिहासिक गाउँपालिकाको रूपमा चिनिन्छ। अब यही 2 गते यहाँ यो पोखरीको एउटा छुट्टै महत्व छ। सिराहा जिल्लामा अब 1 गते भोलि सलहेस फुलबारी, सिराहा, मानिकदह थुप्रै ठाउँमा यहाँ मेला लाग्दो रहेछ। यही पोखरीको एउटा के महत्त्व छ हजुरको, भोलि 2 गते यति ठुलो मेला इन्डियाबाट चाहिँ बिहारको नर्थ इन्डियाबाट हजारौँ मान्छेहरू आउँछ, थेक्नै नसक्ने खालको मान्छे हुन्छ यहाँ 2 गते। यहाँ पोखरीको एउटा मान्यता के छ भने सानो जानकारी, यो पतारी पोखरीको जानकारी गराइदिएँ यहाँहरूलाई। यो पोखरीमा निसन्तान अरू जसको बच्चा हुँदैन त्यो पोखरीमा नुहायो भने र त्यहाँ चाहिँ पूजा गर्यो भने बच्चा हुन्छ भन्ने एउटा मान्यता छ। यो परापूर्वकालदेखि कहिलेदेखि सुरु भएको त्यो हामीलाई पनि थाहा छैन, हाम्रो पनि 60-65 वर्ष उमेर भइसक्यो, त्यो परापूर्वकालदेखि त्यो अहिले पनि चलिआइरहेको छ। अब त्यो पोखरीको एउटा मान्यता छ। यहाँ राजा हरसिंहदेव भन्ने देउताको मन्दिर छ, त्यो गाउँपालिकाले पनि यसपालि राम्रै एउटा मन्दिर ठुलो विस्तारमा बनाइदिने नै छौँ। अब त्यो एउटा जानकारी मात्रै हाम्रा त्यहाँ सम्पूर्ण साथीभाइले थाहा छ। अब बाहिरबाट आउनुहुने नव आगन्तुक हाम्रो प्रमुख जिल्ला लगायत सम्पूर्ण शिक्षा निकायले एउटा जानकारी गराइदियो र भोलि पर्सितिर मैले अस्ति श्री साहबले आग्रह गरेको थिएँ, उहाँले पनि आदेश गरिसक्नु नै भएको छ। केही न केही प्रहरी खटाएर यहाँको शान्ति सुव्यवस्था कायम गराइदिनु हुने नै छ भन्ने म आशा राखेको छु। साथसाथै अब पछि लामो कुरा नगरौँ, अब नयाँ वर्ष 2082 को उपलक्ष्यमा म आफ्नो तर्फबाट र गाउँपालिकाको तर्फबाट यहाँ आउनुहुने र सम्पूर्ण गाउँवासीहरूलाई शुभ र साथसाथै जुर शीतलको पनि के अरे जुर शीतल हाम्रो एउटा तराईमा एउटा जुर शीतल भन्ने छ, 2 गते त्यसले टाउकोमा पानी हाल्ने एउटा चलन छ। बुढापाकाहरूले त्यो आफ्नो कम उमेरको बालबच्चाहरूले त्यहाँनिर पानी हाल्ने चलन छ, त्यो एउटा महत्त्वपूर्णको रूपमा लिएको छ। त्यसको शुभकामना दिँदै र साथसाथै हाम्रो गाउँपालिकामा प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण प्रमुख हाम्रो गाउँपालिकामा आएर चाहिँ यसो शोभा बढाइदियो, त्यसको लागि धन्यवाद दिँदै र शुभकामना दिँदै आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद र साथसाथै आजको कार्यक्रम समापन पनि गर्दछु।